आदरणीय युवावर्गहरू, जवानहरू, नेपाल अधिराज्य लगायत संसारभरि फैलिएका युवाहरूलाई म फेरि पनि खडक सुनामको तर्फबाट यो साँझको समयमा नमस्कार छ। यहाँहरूलाई मैले करियर भनेको के हो, करियरका किसिमको बारेमा विस्तृत रूपमा चर्चा गरिसकेको छु। विशेष गरी नेपालमा रहेका सरकारी र गैर सरकारी निकायहरूमा जब पाउनको निम्ति, करियर बनाउनको निम्ति नेपाल सरकारले आरक्षणको व्यवस्था गरेको छ, जुन आरक्षणलाई हामी कोटा सिस्टम भनेर पनि बुझ्न सक्छौँ। यो आरक्षणको बारेमा धेरै अनर्गल कुराहरू हामी सुन्नमा पाउँदछौँ। आज म यहाँहरूलाई आरक्षण भनेको के हो भन्ने कुरा म बुझाउने छु। साधारण अर्थमा आरक्षण भन्नाले कोटा प्रणाली भन्ने बुझिन्छ। ध्यान दिनुहोस् है, कोटा प्रणाली भन्ने बुझिन्छ, जुन भारत, श्रीलङ्का, पाकिस्तान, अमेरिका, बेलायत, नर्वे, दक्षिण अफ्रिका जस्ता देशहरूमा समेत लागू गरिएको छ। नेपालमा दोस्रो जनआन्दोलन 2062-63 को अन्तरिम संविधान पश्चात आरक्षण प्रणालीको स्थापना भएको हो। विस्तृत रूपमा आरक्षण भन्नाले राज्यमा बसोबास गर्ने विभिन्न जात, जाति, वर्ग र समुदायका नागरिकहरूमध्ये आर्थिक, सामाजिक र राजनीतिक लगायतका क्षेत्रमा पछाडि परेका वर्ग, जात, जाति र समुदाय, खास गरी महिला, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रका अल्पसङ्ख्यक समुदायका व्यक्ति विशेषको सामाजिक, आर्थिक एवं राजनीतिक उत्थान गर्ने उद्देश्यले शैक्षिक, रोजगारी र आयमूलक कार्यक्रममा पहुँच पुर्याउनको लागि राज्यद्वारा उनीहरूलाई मात्र प्रदान गरिने सहुलियतलाई आरक्षण वा सकारात्मक विभेद भनिन्छ। विभिन्न कारणले गर्दा देशको राजनीतिक, आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा पछाडि परेका यस्ता समुदाय वर्ग विशेषका नागरिकलाई उत्प्रेरणा जगाई तिनीहरूको जीवन स्तर उकास्नको लागि निश्चित सङ्ख्या वा प्रतिशतमा कोटा प्रणालीद्वारा उनीहरूको स्थान सुरक्षित गरिन्छ। सार्वजनिक संस्थाहरू, स्कुल, कलेज, अस्पताल, प्रहरी, सेना, निजामती सेवा, शिक्षक सेवा, ब्याङ्किङ सेवा, टेलिकम सेवा जस्ता सेवाहरूमा तिनीहरूलाई आरक्षण प्रदान गरी प्रतिनिधित्व गराइन्छ। खास गरी आरक्षण शिक्षा र रोजगारीको क्षेत्रमा हुने गर्छ। निजामती सेवा ऐनले सबै क्षेत्रका ऐनलाई प्रभावित पार्ने भएकोले निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये हाललाई 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहाय बमोजिमका उम्मेद्वारहरूबीच छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिन्छ। विशेष गरी हालको निजामती ऐन अनुसार महिलाहरूलाई 33%, जनजातिलाई 27%, मधेसीलाई 22% र दलितलाई 9%, अपाङ्गलाई 5%, पिछडेको क्षेत्रलाई 4% कोटा निर्धारण गरिएको छ। उपरोक्त प्रतिशतमा हाल संशोधनको अवस्थामा रहेको निजामती सेवा ऐनमा थारू, मुस्लिम र खस आर्यलाई समेत आरक्षणको व्यवस्था गरिनेछ भनी उल्लेख गरिएको छ। आरक्षण कोटामा पुरुषको हकमा खरिदार, नासु, अधिकृतका लागि 18 देखि 35 वर्ष र महिला र अपाङ्गको हकमा 18 देखि 40 वर्ष कायम गरिएको छ भने उपसचिव, सहसचिवको लागि 18 देखि 45 वर्षका साथै अनुभव आवश्यक पर्छ। प्रिय युवाहरू, हेर्नुहोस् त, नेपालमा कति धेरै कोटा प्रणाली, कति धेरै आरक्षणको व्यवस्था गरिएको छ। राज्यको नीति निर्माण लगायतका सबै महत्त्वपूर्ण जिम्मेवारी एवं रोजगारीको अवसरमा समाजमा वञ्चितमा पारिएका समुदायलाई अर्थपूर्ण रूपमा सहभागिताको अवसर प्रदान गर्न अवलम्बन गरिने विशेष संरक्षणको कार्यलाई आरक्षण भनिन्छ। राइट चोइस र भोइसको लागि आरक्षण आवश्यक पर्छ। पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाहरू पर्दछन्, जुन क्षेत्रको लागि 4% आरक्षण छुट्याइएको छ। मगर, थारू, तामाङ, राई, लिम्बू, सुनुवार, जिरेल, शेर्पा, नेवार, गुरुङ जस्ता जातिलाई आदिवासी जनजाति भनिएको छ। आदरणीय जनसमुदायहरू, आदरणीय युवावर्गहरू, मैले आज यहाँहरूलाई आरक्षणको बारेमा बताएको छु, जुन आरक्षणले साँच्चै नै सीमाङ्कित वर्गलाई राज्यको मूल प्रवाहमा ल्याई विभिन्न किसिमका अवसरहरू प्रदान गर्ने गरिन्छ र यो आरक्षणका विभिन्न क्षेत्रहरूलाई प्रयोग गरी करियरलाई निर्माण गर्न सकिन्छ, करियर बनाउन सकिन्छ। यो भिडियो हेरेर सब्सक्राइब गरिदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्दै फेरि पनि अर्को भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्, नमस्कार।